पेजबाट चाहिँ आफ्नो फेसबुक पेजदेखि चाहिँ अरूलाई एडमिन कसरी बनाउन सकिन्छ, एडमिन बनाउन सकिन्छ, ओनरसिप बनाउन सकिन्छ, पार्टनरसिप बनाउन सकिन्छ, कसरी बनाउन सकिन्छ। तपाईँको फेसबुकको पेज भनेको एकदमै एकदमै धेरै कुराहरू चाहिँ त्यसमा तपाईँले अफरहरू पाउनुहुन्छ। ती कुराहरू चाहिँ तपाईँले जान्न जरुरी छ। के के कुराहरू गर्नुपर्छ तपाईँले एडमिन गराउनलाई। जस्तै तपाईँसँग चाहिँ एउटा फेसबुक प्रोफाइल छ, त्योबाट तपाईँले पेज क्रिएट गर्नुभयो, त्यो पेजमा चाहिँ तपाईँले राम्रो काम गरिराख्नु भएको छ, तर तपाईँको प्रोफाइलमा चाहिँ समस्या आएको छ, त्योबाट न लाइभ बस्न मिल्छ न त भिडियो नै बनाउन मिल्छ, धेरै कुराहरूको समस्या आइराखेको छ। अब तपाईँलाई चाहिएको छ एडमिन, अर्को प्रोफाइलबाट तपाईँले चाहिँ मजाले आफ्नो पेजलाई चाहिँ सञ्चालन गर्न सक्ने त्यस्तो खालको चाहिँ एडमिन चाहिएको छ। अब चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ एड गर्न सकिन्छ त, तपाईँले चाहिँ एडमिन कसरी बनाउन सक्नुहुन्छ, मजाले तपाईँले बनाउन सक्नुहुन्छ। आजको भिडियोमा त्यसकै बारेमा कुरा गर्नेछौँ र भिडियो हेर्नुभन्दा पहिला चाहिँ सब्सक्राइब गरिहाल्नुहोस् यस्तै भिडियोहरूको लागिमा, र लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नुहोला। भिडियो चाहिँ अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। अब म तपाईँहरूलाई बताउने छु कि फेसबुकमा एडमिन गर्नुका फाइदाहरू के के छन् त। फाइदाहरू बताउने छु पहिला, त्यसपछि चाहिँ म एडमिन कसरी गर्ने भनेर सिकाउने छु। पहिला चाहिँ सुनौँ फाइदा के के छन्। तपाईँले चाहिँ एउटा फेसबुक क्रिएट गर्नुहुन्छ, एउटा फेसबुक आइडी बनाउनुहुन्छ, त्यसपछि त्यो आइडीबाट चाहिँ तपाईँले के गर्नुहुन्छ, पेज क्रिएट गर्नुहुन्छ। पेज क्रिएट गरिसकेपछि त्यो पेजलाई तपाईँले ग्रो गर्नुहुन्छ, धेरै नै फलोवर्सहरू बनाउनुहुन्छ, पैसा आउन सुरु गरिराखेको हुन्छ। तर तपाईँले चाहिँ केही मिस्टेकको कारणले गर्दाखेरि तपाईँको चाहिँ प्रोफाइल नै गायब हुने अवस्थामा छ। त्यो अवस्थामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, फेसबुकमा चाहिँ अर्को प्रोफाइल खोलेर, अर्को फेसबुक क्रिएट गरेर, अर्को या तपाईँको आफ्नो श्रीमतीको होस्, श्रीमानको होस्, बुवाको होस्, आमाको होस्, उहाँहरूको पेजमा, उहाँहरूको प्रोफाइलमा चाहिँ आफ्नो फेसबुकलाई चाहिँ पेजलाई लगइन गर्न कसरी सकिन्छ त? मजाले सकिन्छ। यदि तपाईँले चाहिँ एडमिन बनाउनु भयो, अझ भनौँ पार्टनरसिप नै दिनुभयो भने चाहिँ के हुन्छ त, तपाईँको चाहिँ पेज चाहिँ अरूको प्रोफाइलबाट पनि चलाउन मिल्छ। तर तपाईँले चाहिँ त्यो भुलेर पनि गर्नु हुँदैन कि अरू जो जो पाए त्यसैलाई चाहिँ एडमिन बनाउनु हुँदैन, नत्र भने तपाईँको पेजमा चाहिँ नराम्रो चिजहरू पनि पोस्ट हुन सक्छन्। सो त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ विश्वासिलो पात्रलाई मात्रै एडमिन बनाउनु पर्ने हुन्छ। ग्रुप जस्तो जसलाई पाए त्यसलाई एडमिन बनाउनु हुँदैन। ग्रुप भनेको फरक चिज हो र पेज भनेको पर्सनल चिज हो। सो पेज भनेको एकदमै राम्रो चिज हो, जसलाई तपाईँले क्रिएट गर्नुभयो भने, जसलाई तपाईँले चाहिँ एडमिन बनाउनु भयो भने एकदमै धेरै फाइदाहरू छन्। के के फाइदा हुन्छन् म तपाईँहरूलाई चाहिँ स्क्रिनमै गएर देखाउने छु। सो अब चाहिँ जाम हामी कसरी चाहिँ हामीले चाहिँ एडमिन गर्न सकिन्छ त, अरू कुनै व्यक्तिहरूलाई, अरू कुनैलाई पार्टनर बनाउन सकिन्छ आफ्नो पेजको। तपाईँको प्रोफाइल बिग्रियो भने चाहिँ तपाईँले चाहिँ उसकोबाट चाहिँ तपाईँले कसरी भिडियोहरू पोस्ट गर्न सक्नुहुन्छ, कमेन्ट हेर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, सबै कुराहरू त्यहीँबाट चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अब चाहिँ त्यसको बारेमा कुरा गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ हामी स्क्रिनमा जानेछौँ मोबाइलको, त्यसपछि चाहिँ अगाडि बढ्नेछौँ है।
सो सबैभन्दा पहिला चाहिँ हामी आफ्नो फेसबुकको प्रोफाइलमा आउनेछौँ। फेसबुकको प्रोफाइलमा आइसकेपछि यो चाहिँ मेरो पेज हो, यो चाहिँ पेज हो, म पेजको प्रोफाइलमा आइसकेको छु। त्यसपछि चाहिँ हामी थ्री लाइनमा क्लिक गर्नेछौँ। थ्री लाइनमा क्लिक गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले सेटिङ एन्ड प्राइभेसी छ। सेम तपाईँको के हुन्छ त भन्दाखेरि सेम प्रोफाइल र पेजको सेम सेम नै हुन्छ। सेटिङ एन्ड प्राइभेसी पछि सेटिङमा जाने, सेटिङमा आइसकेपछि यहाँ सेटिङमा आइसकेपछि यहाँ तल हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर तल हेर्न सक्नुहुन्छ यो अडियन्स एन्ड भिजिबिलिटी पछि तल हेर्न सक्नुहुन्छ पेज सेटअप भनेर लेखेको छ है। पेज सेटअपमा जाने। पेज सेटअपमा आइसकेपछि अब तपाईँले पेज सेटअपमा आइसकेपछि यहाँनिर नामहरू हेर्न सक्नुहुन्छ, युजर नेमहरू, पेज एक्सेसहरू, सबै कुराहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरू चाहिँ कुनमा जाने त भन्दाखेरि पेज एक्सेस भन्नेमा है, पेज एक्सेसमा जाने। अब यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ कसैलाई पनि एडमिन बनाएको छैन अहिलेसम्म। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ पिपल विथ फेसबुक एक्सेस, यो भनेको फेसबुक पनि एक्सेस गर्न सक्छ। पिपल विथ टास्क एक्सेस भनेको टास्क, तपाईँले जुन जुन टास्कहरू दिनुभएको हुन्छ त्यो पनि एक्सेस गर्न। बिजनेस पोर्टफोलियो भनेको मैले चाहिँ मेरो अर्को आइडीलाई दिएको छु बिजनेस पोर्टफोलियो, यो तपाईँले जसलाई पनि दिन सक्नुहुन्छ। बिजनेस पोर्टफोलियोबाट चाहिँ सबै कुराहरू हुन्छ। यो चाहिँ ठुलोवाला एक्सेस हो है। अब तपाईँले यहाँदेखि चाहिँ के गर्न सक्नुहुन्छ, एडमा जाने, एडमा गइसकेपछि नेक्स्ट गर्ने, नेक्स्ट गरिसकेपछि यहाँ नाम, तपाईँले नाम सर्च गर्न सक्नुहुन्छ। जस्तै मैले रेबल एसके भनेर सर्च गरेको छु, यो रेबल एसकेलाई क्लिक गर्छु। त्यसपछि यहाँ गिभ एक्सेस भनेर यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ content, message and call, community activity, ads, insight भनेको छ। यो सबै तपाईँले अलाउ गर्न सक्नुहुन्छ या फुल अलाउ गर्न सक्नुहुन्छ तपाईँहरूले है। अहिलेको लागि यति नै मात्रै हुन्छ। यदि तपाईँले फुल अलाउ गर्नुभयो भने सबै कुराहरू चाहिँ उसले पनि तपाईँलाई के गर्न सक्छ, गर्न सक्छ। तपाईँले पोस्ट गर्ने होस्, कमेन्ट गर्ने होस्, कसैलाई मेसेज गर्ने होस्, सबै कुराहरू चाहिँ ऊबाट पनि गर्न सकिन्छ। सो त्यो कारणले गर्दाखेरि तपाईँको हातमा हुन्छ या फुल अलाउ गर्ने या के गर्ने भनेर। यो गिभ एक्सेसमा गइसकेपछि तपाईँहरूले चाहिँ यहाँनिर फुल अलाउ गर्ने या के गर्ने भनेर यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। यहाँनिर गिभ एक्सेसमा जाने, गइसकेपछि पासवर्ड हाल्ने, आफ्नो जुन फेसबुक तपाईँले खोल्नु भएको छ प्रोफाइल, त्यो प्रोफाइलको पासवर्ड यहाँ चाहिन्छ है। यहाँनिर पासवर्ड हानिसकेपछि कन्फर्म गर्ने, यहाँनिर चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, पासवर्ड हानिसकेपछि कन्फर्म गर्ने। यो कन्फर्म गरिसकेपछि चाहिँ तपाईँलाई के हुन्छ त भन्दाखेरि तपाईँलाई चाहिँ एउटा नोटिफिकेसन जान्छ। जस्तै तपाईँले चाहिँ यो जस्तै यो गर्नुभएको छ, यो तपाईँले जुन सेन्ड गरिसक्नु भएको छ, अब उसलाई चाहिँ एउटा नोटिफिकेसन जान्छ। त्यो नोटिफिकेसनमा गइसकेपछि उसले चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ। उसले चाहिँ एक्सेप्ट नगरेसम्म चाहिँ तपाईँको के हुँदैन, तपाईँ चाहिँ ऊ चाहिँ एडमिन बन्न सक्दैन। त्यसको लागि चाहिँ यस्तो खालको एड उसमा जाने, नोटिफिकेसनमा जाने, यस्तो खालकोमा चाहिँ उसलाई चाहिँ नोटिफिकेसन आउँछ। सो नोटिफिकेसन आइसकेपछि त्यसमा गएर तपाईँले सिर्फ गर्नुपर्ने के हुन्छ त भन्दाखेरि एक्सेप्ट या डिसएक्सेप्ट, यति दुईवटामा एउटा गर्नुपर्ने हुन्छ। दुईवटामा एउटा तपाईँले एक्सेप्ट गर्न मन छ एक्सेप्ट गर्ने, नगर्न मन छ छोडिदिने। यति गरिसकेपछि तपाईँहरूको चाहिँ फेसबुकको के हुन्छ त, एडमिन चाहिँ अरूलाई दिन मजाले सकिन्छ। सो यति गरिसकेपछि तपाईँले चाहिँ मजाले अरूलाई एडमिन दिन सक्नुहुन्छ। एडमिन भइसक्यो भने के हुन्छ त, तपाईँको सबै कुराहरू चाहिँ उसले पनि हेर्न सक्छ है। फेसबुकको प्रोफाइलहरू, पासवर्डहरू मात्रै बदल्न सक्दैन। पासवर्ड बदल्ने भनेको चाहिँ ओनरले मात्रै हो। किन बदल्न सक्दैन भन्दाखेरि पेजको कुनै पासवर्ड नै हुँदैन, पेजको कुनै पनि पासवर्ड हुँदैन। पासवर्ड भनेको प्रोफाइलको मात्रै हुन्छ। सो त्यो कारणले गर्दाखेरि चेन्जै गर्ने, कसैलाई डिलिटै गर्नुपर्ने चाहिँ यो पेजै डिलिट गर्ने चाहिँ एक्सेस हुँदैन, तर बाँकी चाहिँ सबै कुराहरूको एक्सेस चाहिँ हुन्छ है। सो पेजै डिलिट गर्नलाई चाहिँ ओनर नै चाहिन्छ, ओनरकै आइडी चाहिन्छ, कि भने ओनरसिप नै दिनुपर्छ, पोर्टफोलियो नै दिनुपर्छ है। जस्तै तपाईँलाई मैले त्यो पोर्टफोलियो भनेर देखाएको थिएँ, यहाँनिर गइसकेपछि यहाँ छ नि पोर्टफोलियो भनेर देखाएको थिएँ। यो पोर्टफोलियोमा गइसकेपछि यसले चाहिँ तपाईँको पेज पनि डिलिट गर्न सक्छ है। यहाँ चाहिँ मैले यो सेपरेट बनाएर राखेको छु, यो पनि मेरै आइडी हो। सो यसलाई चाहिँ हटाउन पनि अप्सन हुँदैन, एकपटक बनिसकेपछि यो हट्दैन है। फेरि यो एकपटक बनिसकेपछि यो चाहिँ हट्दैन। तपाईँलाई चाहिँ पेज कसरी क्रिएट गर्न सकिन्छ भन्ने कुराहरू यदि थाहा छैन भने मैले पेज कसरी क्रिएट गर्ने, सेटिङ कहाँदेखि मिलाउने, कसरी मिलाउने सबै कुराहरूको बारेमा भिडियो पोस्ट गरिसकेको छु, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ है।